नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्रै नभई मैदान बाहिरको पनि गतिविधिलाई तपाईहरूलाई जानकारी गराउने हो। सुरु गरौँ आजको क्रिकेट हेडलाइनबाट। एसिसी महिला एसिया कप 2024 खेलको तालिका संशोधन। नेपालले उद्घाटन खेलमा युएईको सामना गर्ने, पाकिस्तान र भारत पनि नेपालकै समूहमा। नेपाली क्रिकेटका अलराउन्डर दिपेन्द्र सिंह एरीको आइसिसी T20 all-round वरीयता खस्कियो। रोहितको स्थान एक स्थान माथि बढ्दा गुलसनको दुई स्थान तल झर्यो। T20 विश्वकपमा सनसनी मचाएको अफगानिस्तानले फाइनल प्रवेशका लागि बुधबार बिहान दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्दै भारत र इङ्ल्यान्डको खेल साँझ पख हुने। अस्ट्रेलियन ब्याट्सम्यान डेभिड वार्नरद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। अफगानिस्तानको हार सन्यासको मुख्य कारण। र कुशल मल्ललाई नेपालको ओपनिङ ब्याट्सम्यानको भूमिका दिनुपर्ने बहिनी शुभश्री मल्लको भनाई। विश्व कीर्तिमानी बन्दा खुसीको सीमा नरहेको प्रतिक्रिया। क्रिकेट समाचारलाई विस्तृतमा सुरु गर्नुअघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब समाचार विस्तारमा। एसिसी महिला एसिया कप 2024 को खेलको तालिका संशोधन भएको छ। संशोधित तालिका अनुसार अब नेपालले उद्घाटन खेलमा युएईको सामना गर्नेछ। आगामी जुलाई 19मा श्रीलङ्कामा हुने प्रतियोगिताको उद्घाटन खेलमा नेपालले युएईसँग भिड्न लागेको हो। पहिले सार्वजनिक भएको तालिका अनुसार नेपालको पहिलो खेल पाकिस्तानसँग थियो। एसियन क्रिकेट काउन्सिल एसिसीले सार्वजनिक गरेको नयाँ तालिका अनुसार नेपालले पाकिस्तानसँगको खेल अब जुलाई 21मा खेल्नेछ। समूह एमा रहेको नेपालले लिगको अन्तिम खेल भारतसँग खेल्नेछ, जुन खेल जुलाई 23मा हुनेछ। 8 टोली सम्मिलित प्रतियोगितामा समूह बीको खेलमा आयोजक श्रीलङ्कासहित बङ्गलादेश, मलेसिया र थाइल्यान्ड भिड्नेछन्। समूह विजेता र उपविजेता सेमिफाइनलमा प्रवेश गर्नेछन्। नेपाली क्रिकेटका अलराउन्डर दिपेन्द्र सिंह एरीको आइसिसी T20 all-rounder वरीयता खस्किएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बुधबार सार्वजनिक गरेको नयाँ वरीयता अनुसार दिपेन्द्र एक स्थान खस्किएका हुन्। यसअघि उनी छैटौँ स्थानमा रहेका थिए। अहिले भने उनी वरीयताको सातौँ स्थानमा झरेका छन्। अलराउन्डरको यो समूहमा श्रीलङ्काका वानिन्दु हसरङ्गा पहिलो, अफगानिस्तानका मोहम्मद नाबी दोस्रो, भारतका हार्दिक पाण्डे तेस्रो, अस्ट्रेलियाका मार्कस स्टोइनिस चौथो स्थानमा रहेका छन्। नेपालका कुशल मल्ल भने 36औं स्थानमा यथावत रहेका छन्। त्यस्तै कप्तान रोहित पौडेल एक स्थान बढेर 54 स्थानमा उक्लिएका छन् भने गुलसन झा र कुशल भुर्तेलले भने दुई स्थान गुमाएर क्रमशः 70औं र 71औं स्थानमा झरेका छन्। T20 विश्वकपमा सनसनी मचाएको अफगानिस्तानले फाइनल प्रवेशका लागि बुधबार बिहान दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्दैछ। अमेरिका र वेस्ट इन्डिजमा जारी आइसिसी T20 विश्वकप क्रिकेटमा दुवै टोली पहिलोपटक फाइनल पुग्ने प्रयासमा हुनेछन्। अफगानिस्तान पहिलोपटक सेमिफाइनलमा पुग्दा दक्षिण अफ्रिकाले यसअघि दुई पटक सेमिफाइनलको यात्रा तय गरिसकेको छ, तर दुवै पटक सेमिफाइनलमा पराजित भएको छ। यसपटक भने उसले फाइनल पुग्ने कोसिस गर्नेछ। अफगानिस्तानले बलिया टोलीहरू न्युजिल्यान्ड, बङ्गलादेश, अस्ट्रेलिया जस्ता टिमलाई पराजित गरिसकेको छ। लिग चरणमा आयोजक वेस्ट इन्डिजबाट पराजित भएको अफगानिस्तानले युगान्डा र पिएनजीलाई भने पराजित गरेको थियो। यता दक्षिण अफ्रिकाले पहिलो चरणमा बङ्गलादेश, श्रीलङ्का, नेपाल र नेदरल्यान्डलाई हराएको थियो। सुपर एटमा उसले इङ्ल्यान्ड, वेस्ट इन्डिज र अमेरिकामाथि 100% जित दर्ता गरेको थियो। जारी विश्वकपमा अफगानिस्तानका रहमनुल्ला गुरबाज, इब्राहिम जद्रान, फजलकह फारुकी, राशिद खान, नवीन उल हक लगायतका खेलाडीहरू उच्च लयमा रहेका छन् भने दक्षिण अफ्रिकाका लागि Quinton de Kock, Anrich Nortje, Kagiso Rabada, Shamsi जस्ता खेलाडीहरू उच्च लयमा रहेका छन्। खेल बुधबार बिहान 6:15 सुरु हुनेछ। त्यस्तै सेमिफाइनलको अर्को खेल भने साँझ हुनेछ। उक्त खेलमा भारत र इङ्ल्यान्ड भिड्नेछन्। खेल नेपाली समयअनुसार 8:15 बजेबाट सुरु हुनेछ। विजेता फाइनल प्रवेश गर्नेछन्। अस्ट्रेलियन ब्याट्सम्यान डेभिड वार्नरले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। T20 विश्वकपमा सेमिफाइनलमा पुग्न नसकेपछि वार्नरले मङ्गलबार 15 वर्षीय अन्तर्राष्ट्रिय क्रिकेट करियरलाई विश्राम दिने घोषणा गरेका हुन्। वार्नरले अस्ट्रेलियाका लागि 112 टेस्ट, 161 एक दिवसीय र 110 T20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। उनले आफ्नो 15 वर्षीय अन्तर्राष्ट्रिय करियरमा 49 शतक, 58 अर्धशतक सहित 18,995 रन प्रहार गरिसकेका छन्। मङ्गलबार अफगानिस्तानले बङ्गलादेशलाई हराएसँगै पूर्व विजेता अस्ट्रेलिया T20 विश्वकपको सुपर एटबाटै बाहिरिएको थियो। त्यसअघि नै अफगानिस्तानले अस्ट्रेलियालाई पराजित समेत गरेको थियो। सन् 2009मा दक्षिण अफ्रिका विरुद्धको T20 खेल मार्फत अन्तर्राष्ट्रिय करियर सुरु गरेका 37 वर्षीय वार्नरले आफ्नो अन्तिम अन्तर्राष्ट्रिय खेल सोमबार भारत विरुद्ध खेलेका थिए, जुन खेल उनको अन्तिम अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बनेको छ। नेपाली क्रिकेट टिमका भरपर्दा खेलाडी कुशल मल्लकी बहिनी शुभश्री मल्लले आफ्ना दाईलाई ओपनिङमा खेलाउँदा क्रिकेटले राम्रो नतिजा हात पार्ने बताएकी छिन्। क्रिकेट समाचारसँग कुराकानी गर्दै उनले प्रेसर मुक्त भएर उनलाई खेलाउन सके देशले राम्रो नतिजा हात पार्ने बताएकी हुन्। कक्षा 6मा अध्ययनरत शुभश्री मल्लले सुरुमै दाईलाई ब्याटिङ गर्न पठाउँदा कम्फर्टेबल फिल हुने समेत बताइन्। उनले दाईको लजालु स्वभावबारे कुराकानी गर्दै घरमा पनि धेरै नबोल्ने स्वभावको रहेको उल्लेख गरेकी छिन्। यसबारे थप कुराकानी यही युट्युब च्यानलमा अपलोड गरिएको छ। उनले आफ्नो दाईको बारेमा रोचक कुराकानी समेत गरेकी छिन्। हवस् त क्रिकेट समाचार आजलाई यति नै। हाम्रा यी सामग्री कस्तो लाग्यो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। उपयोगी च्यानल लागेमा बेल आइकन दबाउन नभुल्नुहोला। भोलि फेरि नयाँ नयाँ क्रिकेट सामग्री लिएर उपस्थित हुनेछौँ। बिदा हुन्छौँ, नमस्कार।